नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। जेनजी आन्दोलनपछि खरानीको थुप्रोमाथि बनेको अन्तरिम सरकारलाई पूर्णता दिन प्रधानमन्त्री सुशीला कार्की घनीभूत छलफलमा छिन्। आगजनीबाट खण्डहर बनेका संरचनाबाट सुशीला कार्की नेतृत्वको सरकारले देशलाई लयमा फर्काउन काम सुरु गरिसकेको छ। सोमबार 3 मन्त्रीहरूले पदभार ग्रहण गरेर जनतामा सकारात्मक आशा बढाउँदै एक्सनमा उत्रिए पनि अझै प्रधानमन्त्री सुशीला कार्कीको काँधमा 15 मन्त्रालयको जिम्मेवारी छँदैछ। उनले बढीमा 11 सदस्य मन्त्रीमण्डल बनाउने बताइसकेकी छन्। उनले मन्त्रीमण्डल समावेशी बनाउने भन्दै महिला, दलित, जनजाति सबैलाई समेट्ने बताइसकेकी छन्। रामेश्वर खनाल अर्थमन्त्री, ओम प्रकाश अर्याल गृह तथा कानून मन्त्री र कुलमान घिसिङले ऊर्जासहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयको समेत जिम्मेवारी पाएका छन्। बाँकी उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपक्षी मन्त्रालय, खानेपानी मन्त्रालय, परराष्ट्र, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, रक्षा मन्त्रालय पनि अहिलेसम्म प्रधानमन्त्रीकै काँधमा छ। यसैगरी वन तथा वातावरण मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, संचार तथा सूचना प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसंख्या मन्त्रालय पनि विभागीय मन्त्रीविहीन छ। यी मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्रीकै काँधमा छ। यी बाँकी रहेका मन्त्रालयहरूका लागि भने दर्जनौं व्यक्तिहरूका विषयमा चर्चा चलिरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीको मन्त्री परिषदमा अब को को थपिएलान् भन्ने जिज्ञासाका बीच शिक्षा मन्त्रालयको नेतृत्वमा शिक्षाविदलाई ल्याउनु पर्ने आवाज उठेको छ। जेनजी पुस्ताले शिक्षा मन्त्रालयमा अनुभवी र शिक्षा क्षेत्रमा लामो समयसम्म योगदान दिएको व्यक्तित्व ल्याउनु पर्ने आवाज उठाएका छन्। अहिले शिक्षा मन्त्रालयको नेतृत्वको लागि डाक्टर विद्यानाथ कोइराला र डाक्टर राजेन्द्र केसीको नाम चर्चामा छ। केसी नेपाललाई शैक्षिक हब बनाउने अभियानमा होमिएका व्यक्तित्व हुन्। उनले बजारमा वैकल्पिक सोच नामक पुस्तक समेत ल्याएका छन्। उनी नेपाल पीएचडी एसोसिएसनका संस्थापक अध्यक्ष समेत हुन्। आफू देशमा परिवर्तनको पक्षमा रहेको केसीको भनाइ छ। यस्तै प्रधानमन्त्री कार्कीको मन्त्री परिषदमा अब को को थपिएलान् भन्ने जिज्ञासाका बीच विजय लामाको नाम पनि चर्चामा आएको छ। नेपाल वायुसेवा निगमका क्याप्टेन लामालाई सम्भावित पर्यटन मन्त्रीका रूपमा प्रचारित गरिएको छ। उनलाई पर्यटन मन्त्री बन्न अफर आएको दावी गरिएको छ। लामा आउँदो आम निर्वाचनमा उम्मेदवारी दिन समेत इच्छुक छन्। उनी 84 सालको चुनावमा रासवपाबाट उम्मेदवारी दिने योजनामा थिए। नेपाल वायुसेवा निगममा लामाको कार्यावधि समेत सकिन लागेकाले उनी राजनीतिमा सक्रिय रहने योजनामा छन्। यस्तै महानायक राजेश हमालको नाम समेत मन्त्रीका लागि चर्चामा छ। उनलाई परराष्ट्र मन्त्रीका रूपमा प्रचारित गरिएको छ। विगतमा पनि हमालले राजदूतका लागि पहल गरेको खबरहरू बाहिरिएका थिए। विभिन्न क्षेत्रका विज्ञ र प्रभावशाली व्यक्तित्वहरूलाई समेटेर अन्य मन्त्रालयहरूका लागि पनि तयार पारिएको प्रस्तावित मन्त्रीमण्डलको नामावली सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्। सामाजिक सञ्जालमा चर्चामा रहेका भनिएका सार्वजनिक नामावली अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रस्तावित अन्तरिम सरकारमा श्रम रोजगार मन्त्रीमा राजमणि रायमाझी, सूचना तथा संचार मन्त्रीमा किरण अधिकारी, परराष्ट्र मन्त्रीमा हमाल सहित लेखनाथ पाण्डे, युवा तथा खेलकुद मन्त्रीमा क्रिकेट संघ क्यानका सचिव पारस खड्का, उद्योग वाणिज्य मन्त्रीमा गोपीनाथ मैनाली, रक्षा मन्त्रीमा प्रेम सिंह बस्नेत र स्वास्थ्य मन्त्रीमा भगवान कोइरालाको नाम चर्चामा रहेका छन्। यद्यपि यो प्रस्ताव कहाँबाट आएको हो, यसको आधिकारिकता के हो र यसले कहिले मूर्त रूप लिनेछ भन्ने बारे थप विवरणहरू आउन भने बाँकी छ। प्रधानमन्त्री सुशीलालाई सरकारलाई पूर्णता दिन सहयोग गरिरहेका जेनजीहरूले सार्वजनिक रूपमा नै चर्चामा रहेका व्यक्तिहरूका बारेमा छलफल गरिरहेका छन्। यसअघि उनीहरूले डिस्कर्डबाटै प्रधानमन्त्रीका लागि सुशीला कार्कीको नाम अनुमोदन गरेका थिए। सुशीला कार्की नेतृत्वको सरकारलाई फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन गराएर नयाँ सरकारलाई सत्ता हस्तान्तरण गर्ने कार्यदेश रहेको छ। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गतेका लागि तोकिएको छ। नेपालको संविधानको धारा 76 को 7 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोकेका हुन्। तर प्रधानमन्त्री कार्की नेतृत्वको सरकारले आगामी फागुन 21मा निर्वाचन गराउँदा केही चर्चित नेताहरू भने उठ्न नपाउने भएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाली कांग्रेसका नेता मोहन बस्नेत, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने आसन्न निर्वाचनमा उम्मेद्वार बन्न नपाउने भएका छन्। संविधानको धारा 87 ले संघीय संसदको सदस्य हुनका लागि योग्यता तोकेको छ, जस अन्तर्गत नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएका व्यक्ति मात्रै संघीय संसदको सदस्यको उम्मेद्वार हुन पाउँछ। एकीकृत समाजवादीका अध्यक्ष नेपाल विरुद्ध पतञ्जलि योगपीठ जग्गा प्रकरणका प्रतिवादी हुन्। उनी विरुद्धको भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन रहेको छ। भ्रष्टाचार मुद्दा विचाराधीन रहेको अवस्थामा उनी प्रतिनिधि सभा सदस्य पदको लागि उम्मेद्वार हुन पाउँदैनन्। त्यस्तै नेपाली कांग्रेसका नेता मोहन बस्नेत विरुद्ध पनि विशेष अदालतमा भ्रष्टाचार मुद्दा विचाराधीन रहेको छ। उनी सञ्चार मन्त्री भएको बेलामा नेपाल टेलिकमको टेरामक्स खरिद प्रकरणमा भ्रष्टाचार गरेको आरोपमा उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको हो। विघटित संसदको सदस्य समेत रहेका उनी यसअघि निलम्बित थिए। बस्नेतको मुद्दामा आगामी फागुन 21 गतेसम्म नटुङ्गिने निश्चित छ। त्यस्तै रास्वपाका सभापति लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा छ। उनी पनि आसन्न फागुनको निर्वाचनमा सहभागी हुनबाट वञ्चित हुने देखिन्छ। लामिछाने अहिले नखु कारागारमा पूर्वपक्षका लागि थुनामा छन्। लामिछाने विरुद्ध विभिन्न 5वटा जिल्ला अदालतमा सहकारी ठगी र संगठित अपराधमा मुद्दा दायर भएको छ। उनको मुद्दा आगामी फागुनसम्म टुङ्गो लाग्ने सम्भावना न्यून छ। त्यस्तै नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीले पनि आसन्न प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार बन्न नपाउने निश्चित छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उनी पूर्वपक्षका लागि थुनामा थिए। गत भदौ 24 गतेको जेएनजी आन्दोलनको क्रममा उनी अरू कैदीबन्दीसँगै भागेका थिए। अहिलेसम्म उनी कारागार फर्किएका छैनन्। उनीसँगै यही प्रकरणमा जोडिएका बालकृष्ण खाँड पनि अन्तिम फैसला नआउन्जेलसम्म चुनाव लड्न पाउने छैनन्। हाल उनको मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। उच्च अदालत पाटनको आदेशमा उनी धरौटीमा रिहा भएका छन्। जेएनजी आन्दोलनको खरानीमाथि उठेको यो अन्तरिम सरकार अहिले संवैधानिक दायित्व, जनअपेक्षा र ऐतिहासिक क्षणको चौतर्फी चापमा छ। प्रधानमन्त्री सुशीला कार्कीले अपार चुनौतीका बीच पनि सरकारलाई पूर्णता दिन घनीभूत छलफललाई तीव्र बनाएकी छिन्। शिक्षा, स्वास्थ्यदेखि परराष्ट्र र पर्यटनसम्म सबै मन्त्रालयमा योग्य, इमान्दार र नयाँ सोच बोकेका व्यक्तिहरूको खोजी भइरहेको छ। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनले देशको राजनीतिक यात्रामा अर्को निर्णायक मोड दिनेछ। तर यसपटक पुराना शक्ति समीकरण, भ्रष्टाचारमा मुछिएका नेताहरू र विश्वास गुमाइसकेका पात्रहरू बाहिरिने अपेक्षा गरिएको छ। यसबीच अन्तरिम सरकारमाथि केवल चुनाव गराउने जिम्मेवारी मात्र होइन, विध्वंस र पछिको पुनर्निर्माण, जनताको भरोसा फिर्ता ल्याउने र नेपाललाई नयाँ सुरुवातमा लैजाने ऐतिहासिक अवसर पनि छ। तर एउटा कुरा निश्चित छ, नेपाल अब पुरानै ढाँचामा फर्किने छैन। नयाँ पुस्ताको आन्दोलनले कोरिदिएको बाटोमै अघि बढ्नेछ। यसमा तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।